मैले यहाँ आएर भने, म मधेसको नेता हुन आएको होइन, मधेसको बेटा हुन आएको भनेर भने। मधेसको हो भनेर भन्दै गर्दाखेरि आफ्नो परिचय लुकाउनु पर्ने होइन, शानले भन्न सक्ने, गर्वसे कहु हम मधेसी छी भनेर भन्न सक्ने बनाउने हो, त्यो ठाउँ निर्माण गर्ने हो। त्यसैले म तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा भरोसा लिएर तपाईँहरू जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टी र मधेसको सम्बन्ध सामान्य सम्बन्ध होइन। मैले आएर उभिएर भाषण गर्न मात्र भनेको होइन, म नेपाली काङ्ग्रेसको सभापति भएको हुनाले गर्दा नै पहाडको एउटा आमाले जन्माएको, काठमाडौँमा हुर्केको सर्लाहीको क्षेत्र नम्बर 4 को साथीहरूलाई विश्वास र भरोसा गरेर एकैपल्ट हम फालेर म गएँ साथी हो, सर्लाही गएँ, त्यहाँबाट सांसद बनेर आउँछु भन्ने आँट किन गरेको भने म काङ्ग्रेसको कार्यकर्ता हो, त्यस कारणले गर्दा आँट गरेको। काङ्ग्रेस जन्माएको ठाउँ हो यो। गाउँ गाउँ छिर्नुहोस्, टोल टोल जानुहोस्, नेपाली काङ्ग्रेसलाई एउटा विश्वास माग्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी आज चुनाव जित्ने, सरकार बनाउने यो होइन। हामी यो देशलाई, यो देशको अवस्था बदल्छौँ, हामी देशको अवस्था सुधार्छौँ, तर कुनै दुर्घटनामा पर्न नदिकन सुधार्छौँ। आज देशलाई के चाहिएको छ? देशको अवस्था बदल्ने सङ्कल्प चाहिएको छ, सोच चाहिएको छ, विश्वास चाहिएको छ, तर सँगसँगै सुझबुझ पनि चाहिएको छ, जसले देशका सबैलाई सम्हालेर लिएर जान सक्छ। हाम्रो देश ठुल्ठुलो छिमेकीहरूको बिचमा छ। हाम्रो सम्बन्धलाई बडो मायापूर्वक, जतनपूर्वक लिएर जानुपर्नेछ। त्यो काम गर्न सक्ने सुझबुझ पनि चाहिएको छ। तपाईँले गएर बताउनु पर्नेछ तल नेपाली कङ्ग्रेसलाई मत हाल्दिनँ भनेर कसैले भन्नुहुन्छ भने नहाल भनेर नहिँड्नुहोस्, जानुहोस्, कुरा गर्नुहोस्, संवाद गर्नुहोस् र भन्नुहोस्।